लाख 63,100। धन्यवाद तपाईँहरूलाई धेरै धेरै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल सेवारो सेवारो सेवारो।
अब उहाँहरूलाई अब सल्युट गर्नु पर्ला नि।
हजुर, पक्कै पनि।
यस एक किसिमको त्यहाँ चाहिँ अब त्यहाँ जान्छ, अब त्यो फिलिङ अर्कै हुँदो रहेछ क्या होइन।
आहा।
आमा बाबालाई सबैले रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने एउटा संस्कृति हो सुम्निमा पारवाङ भनेको चाहिँ।
आज यो 2081 साल 8 महिना 12 गतेको दिन बिहिबार होला, बुधबार हो, बुधबार। हामी सदा झैँ यहाँ डोनेसनको लागि सुम्निमा पारुहाङको नाममा उठाउने चलन छ। त्यो अनुसार अनुरूप यहाँ उपस्थित हाम्रो यहाँ आमा हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, दमकदेखि आउनु भएको हुनुहुन्छ, यता हाम्रो भाइहरू हुनुहुन्छ, अनि म दाजु हुनुहुन्छ, उहाँ पछाडि मेयर साहब पनि बस्नु भएको छ, अनि मिडियाकर्मी सबैलाई र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म दत्तकुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु, एक मुष्ट सेवारो। र सुम्निमा पारुहाङको लागि यहाँ डोनेसनको नाम म पुकार्दैछु, कोही गल्ती भए माफ गर्नुहोला। दाता हुनुहुन्छ रामकुमार लामा र उहाँको श्रीमती मतीमाया तामाङ, हाल युके फक्सटन युके, धरानमा 16। उहाँहरूले पठाउनु भएको छ 1,05,000। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुर।
र आमाको उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ,
ए आमा पठाउनु
नर्मा नाम पनि।
ल हजुर। उहाँको नाम चाहिँ नरमाया तामाङ होइन हजुर तपाईँको नाम?
मेरो दाइ
ए नमिनी, त्यही भन्नु नाम नमिनी तामाङ। ल तामाङ उहाँ आमाले चाहिँ यहाँ हस्तान्तर गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। ल सेवारो सेवारो सेवारो। ल यो ल सबै लेखेको छु, त्यही त लेखेको छु, भन्दैछु म, भन्दैछु। यसै गरी दाता गोविन्द याक्खा खिम लिम्बू र सबिता राई साम्पाङ र बाबा हरिलाल याक्खा खिम र आमा देवमाया लिम्बू फागो, सायद उहाँहरू यस्तो डेट सेट केही लेखेको छैन, सिर्फ नाम मात्रै छ। उहाँहरूले पनि दमक पुरानो घर हाल चाहिँ युकेमा उहाँहरूले पठाउनु भएको छ 1,01,100। यो पनि धरान समाज युके रिले भएको म जानकारी गराउँदछु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी अर्को दाता हुनुहुन्छ दिलकुमार छिछाङछा राई, कल्पना लिम्बू राई, धरान 15 सयपत्री मार्ग हाल युके। उहाँहरूले पनि 1,01,000 सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो पनि धरान समाज युकेबाट रिले गरिएको जानकारी गराउन चाहन्छु। यसै गरी पुष्प राई प्रधान, बाबा आइश्वर मान राई, धरान 8 हाल युके, उहाँहरूले पनि 1 लाख यहाँ बुझाउनु भएको छ धरान समाज युके रिलेबाट। यो पनि उहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी तुलसी र तुलसी प्लस धनमाया गुरुङ, तनहुँ चितवन वा तपाईँ तनहुँ चितवनबाट पनि यसरी हाम्रो धरानको सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद। 50,000 गर्नुभएको छ, फेरि पनि धन्यवाद, धन्यवाद। हाल युके धरान समाज यहाँ पनि रिले भनेर जानकारी गराउँदछु। र अर्को दाता हुनुहुन्छ प्रकाश राई, निमा लमु राई, बाजे गर्जन नाछिरिङ राई, बा गर्जन नाछिरिङ राई र आमा सप्तलक्षी राई, बाजे वीरबहादुर नाछिरिङ राई, बोजू सुम्निमा राई र दिक्तेल रखा बाङदेल वाडुसुक दिक्तेल, अनि उहाँले पनि 1,11,000 गर्नुभएको छ। यो पनि हाल के अरे धरान समाज युकेबाट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को हुनुहुन्छ काजीमन राई, मनकुमारी लिम्बू, बाबा ज्ञानबहादुर राई, आमा तोपमाया राई, बाजे काजी बहादुर राई, बोजू डिकमाया राई, शङ्ख सभा खाँदबारी खरन्डे, हाल युके, उहाँहरूले गर्नुभएको छ 2 लाख। यो पनि धरान समाज युके प्रतिबद्धताबाट भएको छ। यो पनि मैले जानकारी गराएँ। यसै गरी दिलमाया खालिङ राई, माया खालिङ राई युएसए र हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5, उहाँहरू हुनुहुन्छ, यताबाट आउँदैछ दिलमाया खालिङ राई र माया खालिङ राई, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5, र उहाँले पठाउनु भएको छ 1,05,055 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। धन्यवाद।
यो पनि अब यो 63,000
यो एक मुष्ट यहाँ 6,63,100। धन्यवाद तपाईँहरूलाई धेरै धेरै। केही आमा केही शब्द बोल्नुहुन्छ कि? ल बोल्नु आमा, हजुर केही बोल्नुहुन्छ कि?
बाबु र आमाको सम्झनामा सहयोग गरेको।
छोराले पठाएको पैसा मैले हातमा दिएँ।
हजुर हजुर।
हाम्रो चाहिँ आफ्नै कमाइको हो, छोराले कमाएको होइन, छोरीले कमाएको।
के अरे उहाँहरूले बोलिदिँदा हुन्छ,
ल
यता उहाँहरूले बोलिदिँदा हुन्छ, उहाँहरूले बोल्न त्यति
हुन्छ, दाइले बोलिहाल्नुभयो। हस्
तपाईँले पनि केही भनिदिनुहोस्।
हस्, ल हाम्रो
अलिकति
सुम्निमा
उहाँलाई
पारुहाङको कन्स्ट्रक्सनको लागि अहिले हाल युकेमा रहनुहुने मेरो दाइ रामकुमार लामा श्रीमती मतिमाया तामाङबाट 1,05,000 पैसा मेरो आमाको हातबाट के अरे हस्तान्तरण गरिदिनु भन्नुभएको थियो।
ज्यू।
त्यसको लागि आएको छु। तर यो पैसा चाहिँ अस्ति युके समाजमा नै एनाउन्स भएको पैसा हो। अनि हजुर मैले त्यही उहाँलाई भन्नुभएको छ, यसको लागि लेख्नु भएको छ।
ए त्यो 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 लेख्नु भएको छ कि छैन त्यहाँ? धरान समाज के? ओके ओके।
अनि यसको लागि चाहिँ दाइले चाहिँ पिता पुर्खाहरूको सम्झनाको लागि चाहिँ उहाँले डोनेट गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
अब यता
एउटा फोटो खिच्नु पर्ला।
तपाईँ पनि बोल्दैन।
अब उहाँहरूले पनि केही भन्ने हो, तपाईँहरूलाई केही भन्नु छ?
यहाँ
हामी पनि हो पापा आमाको सम्झनामा।
केही भनिदिनु।
पापाको नाम धनबहादुर खालिङ राई, आमा सत्यशिला सामदेवा राई
अलि पछाडि जानु।
हजुर,
सम्झनामा सहयोग गर्नु भनेर।
ठिक छ, लेख्नु भएको छ नि? ओके, धन्यवाद छ। ल मैले लास्टमा
ए
यताबाट सुन्नु।
हामी दिदी बहिनी हो, ऊ चाहिँ युएसएबाट आएको, म चाहिँ झापा हल्दीबारीबाट।
ए अच्छा, ठिक छ। के अरे केही भन्नुहुन्छ हजुर?
अनि हामीले चाहिँ अब खासै भने चाहिँ पापा र आमाको नाम खासमा चाहिँ यहाँ लेखाउनु पर्ने थिएछ, त्यो चाहिँ मिस्टेक भयो होइन? के गर?
अहिले म लेखिदिन्छु।
होइन, त्यो
पापा आमाको नाम
ए हुन्छ,
लेख्नुपर्छ, त्यो फेरि उता अर्को हाम्रो कपीमा पनि कार्बन
यो नाम उहाँ लेखिन्छ अरे पापा आमाको शिलालेखमा भन्ने
ए हुन्छ,
हो, तर त्यो कुरा चाहिँ अघि भन्नु पर्थ्यो।
होइन, सामाजिक सञ्जालबाट थाहा भएर
त्यो उमा त्यो हाम्रो रेकर्डमा पनि हुनु पऱ्यो, त्यहाँ मात्रै होइन नि।
त्यो र हामीले
त्यसको चाहिँ आशा गरेको छौँ हामी।
ल ल म लेखिदिन्छु अहिले।
ल के अरे अब
हुन्छ ल के भन्नु अरू भनिसके।
दुई शब्द राखिदिनुहोस्।
त्यही त नि, पापा र आमाको सम्झनामा अब
तपाईँहरूको त्यही हो सुम्निमा पारुहाङको यो ठुलो अभियानको लागि धेरै धेरै धन्यवाद। विश्वबाट हेरिरहने हामी होइन, किराँती समुदायले चाहिँ सबैले यसरी हामीले जस्तै सहयोग गरौँ होइन, यतिखेरै हो सहयोग गर्नुपर्ने, पछाडि अब कहिले गर्नुपर्ने थिएछ गरिएन भनेर पश्चाताप चाहिँ नहोस् कसैलाई होइन। हामी चाहिँ त्यस्तो खालको सोच भएको मान्छे हो। अब राम्रो छ तपाईँको अभियान, त्यही लेखेर चाहिँ सामाजिक
ठिक छ,
सफल होस्,
सञ्जालबाटै होइन
यहाँहरूलाई सबैलाई
सबै मिलेर सफल पार्नुपर्छ।
सबै सफल पार्नुपर्छ होइन, एकजनाले मात्रै होइन गर्न सकिँदैन।
मैले खदा लगाइदिएँ है त। ल ल नानु यता आउनु। ल ल, thank you. ल धन्यवाद है।
उहाँ धनबहादुर राईको नातिनी, धनबहादुर राईको
ए हजुर,
जेठी नातिनी।
जेठी नातिनी हो, छोराको छोरी।
है त। ल खाना मगाउनु है थुप्रो हाम्रो सरलाई पनि
अरे सरलाई त अब
पर्दैन भन्नुभएको। ल है, ल अब मैले लास्टमा केही भने होइन।
हामी दाइ त लोकल।
ल ल सम्पूर्णलाई नमस्कार, स्वागत छ हाम्रो के अरे बिहानै हाम्रो चाहिँ सहयोग प्राप्त हुँदै दिन सुरु हुन्छ। खुसी लाग्छ अत्यन्तै धेरै। भयो हो भयो, यो यतिकै माने सुनिहाल्छ सुनिहाल्छ सुनिहाल्छ, मेरो त एकदम भानुचोकबाटै सुन्छ नि है। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। बिहानै हाम्रो सहयोग प्राप्त भइराखेको छ सदा नै। उपस्थित सम्पूर्ण हाम्रो दिदीहरू, हाम्रो सरहरू है, बहिनी सबैजना पत्रकारहरू पनि यहाँ बिहानै हामी आउँछौँ के अरे। अब यो काम गरौँ भन्ने हाम्रो चाहिँ नि मनमा लागेको छ र काम गर्दाखेरि खालको खालको काम गर्नुपर्छ। बाटै मात्रै बनाइराखेर पनि हुँदैन, पानीकै नाला मात्रै तानिनेर पनि हुँदैन होइन, भवनै मात्रै बनाइराखेर पनि हुँदैन, केही फाल्टो खालको काम पनि गर्नुपर्छ भनेर चाहिँ हामी यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि लागिरहेको छौँ है। यो चिज हो। र आमा बाबालाई सबैले रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने एउटा संस्कृति हो सुम्निमा पारुहाङ भनेको चाहिँ। यो सबै जातिको चाहिँ नि एउटा सांस्कृतिक सम्पदाको रूपमा रहन्छ। यो देशकै एउटा चाहिँ नि सांस्कृतिक सम्पदा, साझा सम्पदाको रूपमा चाहिँ विकसित भएर जानेछ। यो कुरामा हामी सबैजनाले विश्वास गर्नुपर्छ। हामी सबै मिलेर काम गर्ने हो होइन, हामी सबै मिलेर एकले अर्कालाई सहयोग गर्ने हो र त्यो अर्थमा चाहिँ नि हामी जुटिरहेका छौँ। अत्यन्तै खुसी लागेको छ यहाँहरू यसरी आउनुहुन्छ, सहयोगहरू पठाउनुहुन्छ। धरान समाज युके को प्रतिनिधिहरू पनि हुनुहुन्छ, हाम्रो भास्कर दाई, यता हाम्रो पृथ्वीराज सर लगायत सबैजना। उहाँहरूले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यो कार्यक्रममा प्रतिबद्धता भन्छ होइन, कबुल गरिएको रकम यसरी हामीलाई प्राप्त भइराखेको अवस्था छ। सबै भइसकेको छैन, बिस्तारै हुने क्रम जारी छ। र म सम्पूर्णलाई युकेमा रहनुहुने जसले चाहिँ विशेष यो के अरे सहयोग पठाउनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हेरिराख्नु भएको छ हामीलाई पक्कै पनि। र त्यहाँ आउँदाखेरि अत्यन्तै राम्रो स्वागत सम्मान पनि यहाँहरूले गर्नुभयो है। थुप्रै थुप्रै ठाउँमा घुम्न पनि पाइयो। साथै मुख्य उद्देश्य जुन थियो त्यो उद्देश्य प्राप्त हुनका लागि यसरी चाहिँ नि सहयोगहरू जुटिरहेको छ। सबैजनालाई धन्यवाद छ। हामी सबै मिलेर काम गरौँ र एकले अर्कालाई चाहिँ सहयोग गरेर अगाडि बढौँ। एकले अर्कालाई तानातान गरेर अगाडि बढ्नुपर्छ, हानाहान गर्नु हुँदैन। नेपाली समाजमा धेरै हानाहान पनि हामी गर्छौँ होइन, विभिन्न न्युमा विभिन्न चाहिँ बहानामा कसरी फुट्ने भन्ने खालको तरिकाले पनि मान्छे सुल्किरहेको हुन्छ। त्यस्तो किसिमले पनि नजाउँ। सबैको होइन समर्थन, सबैको आशिष, सबैको चाहिँ सहयोग प्राप्त भइरहेको छ। यो अर्थमा म अत्यन्तै खुसी छु है। हामी सबैजना खुसी छौँ। खुसी साथ हामी सबैजनाले चाहिँ नै बृहत काम गर्नुपर्छ। र यी कुराहरू जुन अहिले तपाईँहरूले सहयोग गर्नुभएको छ, यसको सम्मान पत्र पनि हामी दिन्छौँ, धन्यवाद के अरे पत्र, साथै चाहिँ नि माथि त्यो शिलालेख के केहरू हामी बनाउँछौँ, त्यसमा पनि यहाँहरूको नामहरू अङ्कित रहनेछ। हाम्रो खातामा त रहि नै सकेको अवस्था हो। र यसरी हामी जाउँ, सधैँभरि जुटिरहौँ, यही भन्न चाहन्छु है। अब योभन्दा धेरै के भन्ने होला र है, भन्न त थुप्रै कुराहरू छन्, तर यति नै भन्न चाहेँ। यहाँहरू सबैजनालाई के अरे सुम्निमा पारुहाङको आशिष पनि मिलोस् होइन, सधैँभरि सहयोग गरिरहने स्थितिमा रहनुहोला। सहयोग गर्नका लागि मन मात्रै भएर हुँदैन, धन पनि हुनुपर्छ। धन मात्रै भएर हुँदैन, मन पनि हुनुपर्छ। यो दुइटै मन र धनको धनी भइरहनु होला भन्ने चाहना, भन्ने चाहिँ नि कामना गर्न चाहन्छु। यति भन्न चाहेँ। नमस्कार सबैको है, जय होस्।
हाम्रो पृथ्वी दाई युकेबाट आउनुभएको थियो र विशेष गरी आज सुम्निमा पारुहाङ प्रतिभा निर्माणको लागि सहयोग पनि उहाँको तर्फबाट पनि, उहाँको माध्यमबाट भनौँ होइन, भएको छ। दाइ 6 लाखभन्दा बढी सहयोग लिएर आउनु भएको छ तपाईँ। यो चाहिँ उता प्लेज भएकै हो नि सहयोग होइन? समग्रमा दाइ धरान बसाइ कस्तो रह्यो तपाईँको?
धरान बसाइ त अब यसो हो, म योपालि चाहिँ एकदमै छोटो भयो, एक हप्ता जति मात्रै बस्नु पाइयो होइन।
हजुर। ए हजुर हजुर।
अब आजै फर्किँदैछु। यो पनि एकदमै प्रोग्राम टाइट भयो, अब भने जस्तो भएन। अब नेक्स्ट टाइम चाहिँ अलिक मजाले बस्नु पर्ला।
यता माथि श्रम संस्कृति पार्कहरू अथवा श्रमदान अभियानबाट बनेको क्षेत्रहरू पनि घुम्नुभयो।
घुमेँ हिजो।
पहिले पनि तपाईँले योगदान दिनुभएको थियो, श्रमदानै गर्नुभएको थियो। यो कतिको ग्यापमा आउनुभयो, कति समयको ग्यापमा आउनुभयो तपाईँ?
एक वर्ष, ठ्याक्कै एक वर्ष भयो।
एक वर्ष। एक वर्षमा कस्तो परिवर्तन पाउनुभयो अथवा कस्तो बनेछ, के भएछ?
एक वर्षमा आउँदाखेरि निकै धेरै भएछ हौ।
हजुर।
अब पहिला त थुप्रै चिजहरू बनियो होइन, त्यो रक गार्डनहरू, त्यो अब यो के अरे झाँक्री दहहरू, यो मौनता क्षेत्रहरू थिएन नि त।
हजुर।
योपालि हेर्दाखेरि चाहिँ त्यो तिन चारवटा उयो चाहिँ थपिएछ।
थपिएछ।
अब गेटहरू पनि त्यो गेटको उयोमा पनि त्यो के अरे ब्लकहरू लगाएको थिएन नि त, अहिले लगाएको छ।
हजुर।
जस निकै चेन्ज भएको छ।
निकै परिवर्तन भयो होइन? र त्यो देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
अब होइन, जस काम चाहिँ अब स्वच्छ रूपमा नै भइरहेछ भन्ने मलाई अब फिल भयो।
हजुर। त्यही त अब युके, हङकङ होइन अथवा अस्ट्रेलिया, अमेरिका अब यता गल्फ कन्ट्रीहरूबाट थुप्रो देशहरूबाट सहयोगहरू पठाइराख्नु भएको छ, तपाईँहरूले पनि पठाइराख्नु भएको छ। त्यो सहयोग पठाएको रकमको सदुपयोग सही ठाउँमा भएको छ भन्ने लाग्यो नि तपाईँलाई एकचोटि हेर्दाखेरि?
होइन, त्यो चाहिँ अब मान्छेले अब त्यो नेगेटिभ सोच्यो भने त के के हुन्छ होइन। तर मैले यहाँ यसो अहिले यहाँ उयो उनीहरूको अब गर्ने तरिकाहरू हेर्दाखेरि चाहिँ अब जस्तो अब मिडियामा बोलिदियो होइन, उहाँलाई रिसिप्ट दिन्छ, पछि अब ताम्रपत्रमा पनि अब दिएपछि त त्यो त अब क्रिस्टल क्लियर नै भयो नि त। त्यो चाहिँ अब त्यहाँ चाहिँ लुकाउने छुपाउने कुरै छैन क्या।
छैन।
त्यो चाहिँ त्यस्तो छ। म एउटा कुरा चाहिँ यहाँ युकेमा भएको साथीभाइहरूलाई चाहिँ के अनुरोध गर्छु भने चाहिँ जति पनि उहाँहरूले बोल्नु भएको थियो नि त अस्ति होइन, मेयर साहब को उता टुरमा, त्यो चाहिँ उहाँहरूले चाहिँ अब के अरे जति सक्दो हुन्छ छिटो गरिदियो भने चाहिँ होइन, जस्तो अब अस्ति भास्कर, हाम्रो भाइस प्रेसिडेन्ट भास्कर भाइले पनि, भास्कर साथीले पनि भनेको थियो के अरे अब डिसेम्बरभित्र गरिदियो भने चाहिँ नराम्रो।
हजुर। हजुर।
त्यो चाहिँ अब तपाईँले जस हुन्छ भने चाहिँ डिसेम्बरभित्र गरिदियो भने चाहिँ नराम्रो भनेर हुन्छ भने चाहिँ अनुरोध गर्छु।
पक्कै पनि। ढिलाइ नहोस् होइन?
ढिलाइ चाहिँ नहोस्।
एकदमै।
ढिलाइ भयो भने चाहिँ अब उहाँहरूले फेरि अब त्यो बोलिदियो, अब उठाउने मान्छे पनि छैन भन्दा पनि अब हामीलाई पनि निकै उहाँहरूलाई कन्ट्याक्ट गर्नु पनि साह्रो छ क्या। उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर कसरी दिने के गर्ने, अब प्रब्लम पऱ्यो भने
बरु यता आफन्तहरू मार्फतबाटै
गऱ्यो भने अथवा हामीलाई पनि कन्ट्याक्ट गऱ्यो भने हामी पनि मिलाइदिनु सक्छौँ।
कन्ट्याक्ट गरेर।
अब उहाँहरूलाई चाहिँ दिनु चाहिँ अप्ठ्यारो परेको छ भने चाहिँ हामीलाई भास्कर हामी धरानको अब कार्य उयोहरूलाई चाहिँ समितिलाई फोन गऱ्यो भने चाहिँ हामीले त्यो चाहिँ मिलाइदिनु सक्छौँ।
पक्कै पनि। दाजु, अनि हिजो मौनता क्षेत्र उद्घाटन समारोहमा तपाईँ पनि पुग्नु भएको थियो होइन? त्यता हेर्नुभयो होला हिजो।
हेऱ्यो।
मौनता क्षेत्र स्वतन्त्र दिदीबहिनी समूहले बनाएको महिलाहरू विकासको एउटा नमुना कामहरू गरिराख्नु भएको छ। रोज गार्डन पनि बनाउनु भयो, झाँक्री द अहिले मौनता क्षेत्र। महिलाहरूको यो कामलाई के भन्नुहुन्छ तपाईँ?
अब उहाँहरूलाई अब सल्युट गर्नु पर्ला नि।
हजुर, पक्कै पनि।
जस एक किसिमको त्यहाँ चाहिँ अब त्यहाँ जान्छ अब त्यो फिलिङ अर्कै हुँदो रहेछ क्या होइन। अब मैले जानु बित्तिकै उद्घाटनमै अब दुई तिनजना अब जस दिदी आमाहरू चाहिँ त्यहाँ अलरेडी त्यहाँ चाहिँ अब ध्यान गरेर मेडिटेसन गरिरहेको रहेछ क्या।
ध्यान गरिरहेको, मेडिटेसन।
त्यो मान्छेहरूलाई त्यो अब भित्रीदेखि भयो भने चाहिँ त्यस्तो फिलिङ हुन्छ क्या। अब त्यो फिलिङ नै छैन भने त अब केही पनि हुँदैन नि त। अब मन्दिर जाँदा तपाईँको होइन एकदम स्वच्छ उयोले गयो भने तपाईँलाई कस्तो आनन्द हुन्छ होइन, त्यो हो क्या। त्यहाँ जानु साथ चाहिँ अब एक किसिमको बोल्नु नपाउने होइन, चट्टसँगले जस राम्रो छ।
हजुर, हस् दाजु, धेरै धेरै धन्यवाद र तपाईँलाई शुभ यात्रा पनि युकेको लागि।
Thank you very much.
हस्।